जुन बाल मन्दिर मावि, जुन मन्दिर एउटा आमा समान हुन्छ, त्यसलाई माइनस हाल्नुहुन्छ। त्यसलाई चाहिँ ठाडो व्यक्तिगत स्वार्थको लागि, केही व्यक्तिलाई आफ्नो सेफ ल्यान्डिङको लागि जुन 1100 विद्यार्थी भएको स्कुल चाहिँ लिएर आएर नीलकण्ठ मावि 2500 विद्यार्थी भएको ठाउँमा लिएर आएर मर्ज गर्ने विषय चाहिँ हाम्रो व्यवस्थापन समितिको कुनै निर्णय छैन र शिक्षक अभिभावकको पनि कुनै निर्णय छैन र 29 जना टिचरलाई पनि कुनै बिना सरसल्लाह र 1100 समथिङ बच्चा भएको स्कुलको कुनै पनि अभिभावकलाई जानकारी नगराई एउटा व्यक्तिले आएर सिग्नेचर गरेको भरमा स्थानीय सरकारले जुन निर्णय गरेको छ त्यसको हामी घोर आपत्ति विरोध गर्न चाहन्छौँ। आज हाम्रो यो बाल मन्दिरको बच्चाहरू हातमा किताब र कलम बोकेर स्कुल जानुपर्ने अवस्थामा आफ्नो बाल मन्दिरको अस्तित्व बचाउनको लागि आफ्नो शैक्षिक योग्यता क्षमतालाई पाखा लगाई आज आन्दोलनमा उभिन पर्ने बाध्य बनाएको छ स्थानीय सरकारले हामीलाई। र केही व्यक्तिले आफ्नो व्यक्तिगत स्वार्थको लागि 1100 विद्यार्थीमाथि खेलवाड गर्नेलाई कहिले पनि भलो हुँदैन। यो बच्चाको आँसु श्राप र 1100 बच्चाको अभिभावकको श्राप अवश्य लाग्नेछ। त्यसले गर्दाखेरि जबसम्म हाम्रो माग, जब यो मर्ज गर्नुभन्दा अगाडि हामी जुन अवस्थामा बाल मन्दिर माविमा अध्यापन थियौँ, अध्यापन गरिरहेका थियौँ र जुन हाम्रो अहिले मर्ज भइसके पछाडि नीलकण्ठ माविको 17-18 जना टिचर र बाल मन्दिर माविको गरेर 21-22 जना टिचर र बाहिर इजारा गर्दाखेरि लगभग 22-23 जना टिचरको जागिरहेको अवस्था छ। काम पर्दा के, काम नपरे पछाडि के भनेको जस्तो अवस्था आएको छ। आफ्नो मान्छे भर्ती केन्द्र स्कुलमा कहिलेदेखि रोकिन्छ र यो 20-21 जना टिचरको भविष्य, 20-21 वर्ष शिक्षक पेसामा आबद्ध भएको टिचरको भविष्य के हुन्छ र हाम्रो बाल मन्दिर माविमा अध्ययनरत यो 1100 विद्यार्थीको भविष्य के हुन्छ? र हाम्रो चलन छ उच्च तहमा पुगेका व्यक्तित्वहरू र उच्च तहमा पुगेका कर्मचारीको कुनै पनि बच्चा सरकारी स्कुलमा पढ्ने नियम रहेनछ। उहाँहरूलाई जनताले उठाएको कर तिरेछौँ हामीले र त्यही करबाट चाहिँ उहाँहरूले आफ्नो पेट पाल्नु भएको छ र त्यही करले आफ्नो बच्चालाई राम्रो विद्यालय र सुविधायुक्त विद्यालयमा भर्ना गरेर पढाउनु भएको छ। आज हामी हिमालबाट आएको विद्यार्थीलाई हिमालतिर जाऊ, तराईबाट आएको विद्यार्थीलाई तराईतिर जाऊ, पहाडबाट आएको विद्यार्थीलाई पहाडतिर जाऊ किन भनिरहेको छौँ? के नगर शिक्षाले, एउटा स्थानीय सरकारले सरकारी स्कुलमा गरिब, दुखी, निमुखा र तल्लो वर्गको बच्चाले अब पढ्न नपाउने हो? यो मेरो स्थानीय सरकारलाई कोही क्वेसन हो। यदि हो भने त्यही अनुसारको हामीलाई जवाब दिनु, यदि होइन भने भर्ना गर्न आएको बच्चा किन फर्काइयो? यदि सकिँदैन थियो भने किन मर्ज गरियो? सकिन्थ्यो भने किन हामीलाई व्यवस्थापन समितिको मिटिङ राखिएन? शिक्षक अभिभावकको सरसल्लाह किन गरिएन? र 1100 विद्यार्थीको अभिभावकलाई किन बोलाइएन? के यो राणा शासन हो? यहाँ राणा शासन ठोक्ने हो? यो अब खुसी निर्णय गरिने हो? ठिक छ, गर्नुहोस्, तर यसको हामी घोर विरोध गर्न चाहन्छौँ। र हाम्रो आज यो आन्दोलन पहिलो चरणको मात्र हो र यस पछाडि पनि हाम्रो माग पुरा भएन भने हामीले मङ्गलबारसम्मलाई अल्टिमेटम दिएको छौँ र मङ्गलबारसम्म पनि हाम्रो माग सम्बोधन भएन भने यस नीलकण्ठ नगरपालिका देशको नमुना लायक नगरपालिका, देशकै विद्यालयमा ठाडो राजनीतिक हस्तक्षेप हुने नगरपालिकाको गेटमा सायद 18 वर्ष सेनामा आफ्नो योगदान दिएर आएर पनि 1100 विद्यार्थीको लागि आफ्नो प्राण दिन परे पनि म दिन तयार छु। तपाईँले मलाई साथ दिनुहोला र मङ्गलबारसम्म नि हाम्रो समस्याको समाधान सुनवाई भएन भने यही नीलकण्ठ नगरपालिकाको गेटमा मैले र मेरो बच्चाले आमरण अनसनको घोषणा गरेका छौँ। र यो आज हामी ज्ञापन पत्र यहाँ बुझाउँछौँ र हाम्रो समाधान जहाँसम्म लाग्छ स्थानीय सरकारले गर्छ। मैले सुन्दैछु दुईटा स्कुल मर्ज हुँदाखेरि भौतिक संरचनाले चाहिँ के अरे त स्थान पाएन, यही बच्चाले चाहिँ के भयो, पूर्ण भयो। सुनिन्छ यहाँ अहिले ओल्ड स्कुलको हेड सर पल्लो स्कुलमा गएर मिटिङ गर्ने, पल्लो स्कुल हेड सर ओल्ड स्कुलमा आएर मिटिङ गर्ने। 11को बच्चाको पढाइ कसले हेर्ने? स्थानीय सरकारले हेर्ने कि टिचरले हेर्ने? यदि टिचर राजनीति गर्ने हो भने तपाईँको पनि कार्य व्यवस्था हुँदैछ। तपाईँले हेर्दै गर्नु होला, शिक्षक पनि हेर्दै गर्नु होला। आजभन्दा एक हप्ता अगाडि यो मर्च गर्नुभन्दा एक हप्ता अगाडि बाल मन्दिर माविमा 1100 विद्यार्थी हुँदाखेरि, 1100 विद्यार्थी हुँदाखेरि टोयलेट नभएर जम्मा 6वटा टोयलेट भएको अवस्था छ। एकछिन पाउनुहोस्, बाँकी छ मेरो। 6वटा टोयलेट भएको अवस्थामा 3 करोड 35 लाखको भवनसहित अहिले नयाँ आर्थिक वर्षमा बजेट स्वीकृत हुँदै थियो। के अब त्यो भवन क्यान्सल गर्ने हो? तपाईँहरूलाई त यो दुइटा स्कुलको बच्चाले पुग्ने रहेछ। हिमालबाट आएको बच्चाले कहाँ पढ्ने? तराईबाट आएको बच्चाले कहाँ पढ्ने? पहाडबाट आएको बच्चाले कहाँ पढ्ने? गरिब दुखी निमुखा तल्लो वर्गको बच्चाले गएर कहाँ पढ्ने? त्यसको पनि के त व्यवस्थापन होला नि त। तपाईँहरूको त यहाँ 19 जना टिचर, तपाईँकै छोराछोरी पढाउने टिचर, तपाईँको त्यही टिचरले पढाएर तपाईँहरूको छोराछोरी अहिले सायद प्राइभेट कलेजमा, प्राइभेट अफिसमा जागिर खाइरह होला, प्रोजेक्टमा विदेशमा गइरहेको होला। आज त्यही जागिर, त्यही टिचरलाई चाहिँ के त तपाईँहरूले लातले हानेर घरबाट निकाल्नु भयो होइन? के तिनीहरूको व्यवस्थापन गर्न पर्दैन? स्थानीय सरकार के हेरेर बसिरहनु भएको छ अहिलेसम्म? खै के शिक्षामा सधैँ यस्तै ठाडो राजनीतिक हस्तक्षेपमै गरिरहने हो त? ठिक छ, गर्नुहोस्, तपाईँले कतिसम्म गर्नुहुन्छ गर्नुहोस्। यो एउटा बाल।